सबैजनालाई सलाम। म चाहिँ ठ्याक्कै अब लोकेसनमै आइपुगेँ। आजको रात चाहिँ यहीँ हो मेरो। वास्तवमा भन्नुपर्दा चाहिँ यहाँ यस्तो छैन होला, ओडार मात्र होला भन्ने सोचेर आएको थिएँ, तर यहाँ त गाउँको मान्छेहरू बस्नु भएको रहेछ। एकदम राम्रो व्यवस्थित बनाउनु भएको रहेछ। आजको रात चाहिँ राम्रै हुने भयो। अब बाँकी भिडियोमा हेरौँ ल। चुलो पनि तयार भयो। अब दाउरा पनि खोजेर ल्याएँ अलिकति। अब पहिला खाजापट्टि लाग्नु पर्यो। खाजा खाएर अलिअलि दाउरा खोजेर बाँकी काम गरेर बेलुकीको भोजनको लागि प्रबन्ध गर्नुपर्ने हुन्छ। ल अब खाजा बनाउँ है। बेस्ट।
अहिले चाहिँ ठ्याक्कै 7 बज्यो। 7 बजे पनि यत्तिको उज्यालो छ जङ्गलमा। लगभग समुद्र सतहदेखि 2600-2700 मिटरको हाइटमा यस्तो बसाइ छ। ओडार गुफाभित्र पनि टक्क गोठ बनाएर लेकाली गोठ यसरी बसिरहेको छु। दाउराको पनि व्यवस्था भइसक्यो सबै। रातभरि आगो बाल्नुपर्छ, आगो चाहिँ मर्नुहुन्न गोठमा जे भए पनि। अब यो केही छिनमै टक्क अब खानाको तयारी गर्नुपर्छ, खाना टक्क बनाएर अनि सुत्नुपर्छ। टन्नै हिँडेर थकाइ लागेको छ। रात धेरै पर्दै गयो, त्यसै कारणले बत्तीको पनि व्यवस्था गरेको छु मैले यहाँ। बत्ती पनि मालौँ, पुरै सोलरवाला हो, सोलरवाला जोडेर टक्क अब उज्यालो यत्तिको हुने रहेछ। अब चाहिँ खाना बनाउनुपट्टि लाग्नुपर्छ। यो चाहिँ टक्क भात पाक्दैछ, अब आगो मरेछ टक्क। अब भात तयार भएपछि सब्जी र भात एकैचोटि पकाउनु पर्ने हुन्छ। त्यसरी पकाएर टक्क खाने। अझ पुरै अन्धकारमय भइसक्यो, बत्तीको अवस्था यस्तो छ। ल अब खाना पनि रेडी भयो, अब खाना खानुपर्ने हुन्छ। ल खाना सुरु गरौँ है त। कस्तो भएछ? बिरयानी जस्तो बनायो खासमा चाहिँ। अब बिरयानी भयो कि बिरयानीको सट्टा अर्कै भयो होइन, त्यो चाहिँ थाहा छैन। भित्रीहरूलाई चढाउनु पऱ्यो नि, टेस्ट हानिदिउँ है त। बेस्ट। लेग पिस पनि छ यहाँ, पुरै मरत।
ल अब खाना पनि टन्ने खाइयो। अब रात पनि धेरै भयो, 9 बजिसकेछ, अब सुत्नुपर्छ। दिनभरि हिँडेर आयो, थकाइ पनि लागेको छ, रमाइलो पनि भयो, यादगार भयो, धेरै राम्रो भयो। अब खानासाना खाइयो, सब व्यवस्थित गरेर मिलाएर राखियो। अब चाहिँ भोलि बिहान भेटौँला, ओछ्यान मिलाउनुपट्टि लागौँ है। सुखद भयो यात्रा, सबै सम्पन्न भयो। अब बिस्तारा पनि मिलाइयो, स्लिपिङ ब्यागभित्र पनि छिरियो। अब जे हुन्छ भोलि बिहान हुन्छ, भोलि बिहान भेटौँला। राम्ररी सुत्नुहोस्, सबैजनालाई गुड नाइट। सलाम सबैजनालाई, गुड मर्निङ। डेन्जर भयो सुताइ, रात पनि राम्रो भयो, राम्ररी कट्यो। अब एकदम बिहान घाम लागेर मात्रै बिउजियो होइन, मजाले सुतिएछ, थकाइ लागेछ। अब टक्क चिया सिया खाएर अब खाजा नास्ता गरेर उँधो लाग्नुपर्ने हुन्छ।
ल प्यान पनि पुरै तात्यो। अब खाजाको लागि चना भुट्ने कार्यक्रम हुँदैछ यहाँ। मस्त पाराले टक्क तेल हालेर ल खाजा पनि तयार भयो। अब खाजा खाऊँ, खाजा खाएर लाग्नुपर्छ। टक्क खाजा खाऊँ। बिहानको खाजाको यस्तो छ अवस्था। मरद भयो, डेन्जर। सबै काम सक्यो अब। खाजा चाहिँ खाइयो, सबै गरियो, खाजा पनि खाइयो। अब हिँड्नुपर्छ हामी। यो सब सरसफाइ गरिराखेर अब आफ्नो सामान टक्क प्याक गरेर लिएर जानुपर्छ। अब घर पनि झर्नुपर्ने हुन्छ, टाइम लाग्छ निकै, ओह्रालो छ। लगभग हिजो चाहिँ म 2500-2600 मिटर समुद्र सतहदेखि त्यतिको हाइटमा लेकमा जङ्गलभित्र एक्लै बसिरहेको थिएँ। रमाइलो भयो, राम्रो अनुभव भयो। अब सबैलाई धन्यवाद, सबैले साथ सपोर्ट गरिरहनु भएको छ, हेरिरहनु भएको छ भिडियोहरू अन्तिमसम्म। यसरी नै सधैँ साथ सहयोग दिइराख्नु होला। फेरि पनि यस्तै यस्तै भिडियोहरू ल्याउने कोसिस गर्छु म चाँडै चाँडै। अलिकति ग्यापिङ धेरै भइरहेछ भिडियोको, चाँडो चाँडै भिडियो आउँछ अब चाहिँ। अब यति भन्दै अब लाग्नुपर्ने हुन्छ, त्यही भएर अब प्याकिङ गर्न थालौँ है त।
अब अरू भिडियो चाहिँ घर जाँदाखेरिको, तल झर्दाखेरिको भिडियोहरू चाहिँ ब्याकअप नभएको कारणले गर्दा, क्यामेराको ब्याट्रीहरू सकेको कारणले गर्दा गर्दिनँ होला सायद। अब हाम्रो यात्रा भनेको यहीँसम्म हो, यहाँबाट हामी छुट्टिनु पर्ने हुन्छ। यसरी नै भिडियोहरू हेरेर लाइक, सेयर, सब्सक्राइब गरेर साथ सहयोग सपोर्ट गरिरहनु होला। अब हाम्रो भेट भनेको अर्को भिडियोमा हुन्छ। ल है त, बाई, सलाम सबलाई।